दर्शकवृन्द नमस्कार। आज धेरै आशा र थोरै खुसीको खबर छ। माण्डवी गाउँपालिका वडा नम्बर 3 निवासी एकराज अधिकारी र रेशमा अधिकारीको घर बनाउनको निम्ति केही सहयोगदाताहरूबाट सहयोग रकम जुटेको छ।
माण्डवी गाउँपालिका वडा नम्बर 3 नयाँ गाउँमा रहनुभएका शारीरिक रूपमा अपाङ्गता, बोल्न नसक्ने र कान पनि कम सुन्ने श्री एकराज अधिकारी र रेशमा अधिकारीको जो घर विहीन हुनुहुन्छ, उहाँहरूको घर बनाउने अभियानको लागि हामीले सामाजिक सञ्जाल र समाचारहरू सञ्चार माध्यमहरूबाट अपिल गरेका थियौँ। त्यसमध्ये केही क्यास रकम आइसकेको र घोषणा गर्नुभएको रकमहरू छ, जो यस प्रकार छ। प्युठान नगरपालिका 7 पुण्यखोला ठेगाना भई हाल दोहा कतार बस्दै आउनुभएका पशुपति सापकोटाबाट रु 10,000 त्यो हामीलाई प्राप्त भइसकेको छ। प्युठान नगरपालिका 2 कुवारी घर भई नर्वे बस्दै आउनुभएका भरतमणि पौडेलले आफ्नो जन्मदिनको अवसरमा घर बनाउने कार्यलाई सहयोग स्वरूप रु 10,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै गरी झिमरुक गाउँपालिका वडा नम्बर 5 चुधारा निवासी हाल काठमाडौँ बस्ने सिए पदम भट्टराईबाट रु 10,000 सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै प्युठान नगरपालिका वडा नम्बर 4 निवासी लोकमणि भण्डारी जो शिक्षक हुनुहुन्छ, उहाँले रु 5,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै प्युठान नगरपालिका 4 टारी निवासी हाल इन्भेस्टमेन्ट बैङ्क नौबहिनी बाहनेमा कार्यरत शिशिर सुवेदीबाट रु 2,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। यी आदरणीय हाम्रो अभियानलाई साथ र सहयोग गर्ने जो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी हाम्रो टिमको तर्फबाट, उहाँहरूको परिवारको तर्फबाट हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दै अरू थप सहयोगको अपिल गर्न चाहन्छु। अरू थप केही सहयोगी मनहरूलाई सहयोग गर्नुहुन अनुरोध गर्न चाहन्छु।
अधिकारी दम्पतिका छोराछोरीहरूका लागि शैक्षिक सामग्री पनि सहयोग जुट्दैछ। विद्यार्थी नेता सुमन श्रेष्ठले शैक्षिक सामग्री सहयोग गर्नुभएको छ। त्यस्तै धेरै व्यवसायीहरूले घर निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आफ्नो व्यवसायबाट निशुल्क सहयोग गर्ने प्रतिबद्धता आइपुगेको छ।
हामीले यो एकराज र रेशमाको घर बनाउने अभियान सुरु गर्दै गर्दाखेरि फिल्ड अनुगमन, फिल्ड स्थलगत अध्ययन गर्न आउने क्रममा जुम्रीका ग्रिल व्यवसायी, युवा व्यवसायी कृष्ण खड्काज्यूले घरमा लाग्ने ग्रिल, सम्पूर्ण ग्रिल मध्येको आधा 50% ग्रिल चाहिँ म सहयोग गर्छु भन्नुभएको छ। त्यसै गरी मोहन बुढा हामीसँगै आउनुभएको थियो, उहाँले पनि घरमा लगाउने, घर बनिसकेपछि घरमा लगाउने पेन्टको जिम्मा चाहिँ म लिन्छु भन्नुभएको छ। त्यसै गरी यहीँ व्यवसाय गर्दै आउनुभएको, माण्डवीमै व्यवसाय गर्दै आउनुभएका पूर्ण कालाथोकी दाई, उहाँले पनि मैले चाहिँ सक्दो सहयोग गर्नुभएको छ। त्यसै गरी सुमन श्रेष्ठ, अखिलका नेता सुमन श्रेष्ठले बच्चाहरूलाई कपी कलम र झोला दिँदै सक्दो सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यसै गरी भिङ्री निवासी युवा व्यवसायी सुमन श्रेष्ठले पनि उहाँले मैले केही सक्ने सहयोग गर्छु भन्नुभएको छ। त्यसै गरी फोन मार्फत, फेसबुकको मेसेन्जर म्यासेजहरू मार्फत हामी सहयोग गर्छौँ भन्ने साथीहरू हुनुहुन्छ। उहाँहरूको सहयोग आउँदै गर्दा हामी सार्वजनिक गर्दै गर्छौँ।
दुवैजना बोल्न नसक्ने एकराज अधिकारी र रेशमा अधिकारीका 3 जना सन्तान छन्। कक्षा 9, 6 र 2 कक्षामा अध्ययनरत 2 छोरा र 1 छोरी छन्। घर बनाउने जग्गा भए पनि आफ्नै घर नहुँदा अरूको घरमा आश्रय लिइरहनुभएका उहाँहरूको कथा दर्दनाक छ, जो हामी यसअघि नै प्रस्तुत गरिसकेका छौँ। भाइको घरको ओसारीमा बनेका दुईवटा कोठामा सिङ्गो परिवारलाई काम चलाइरहनुभएका अधिकारी दम्पतिको बोल्न नसक्ने अव्यक्त सपना साकार पार्न आउनुहोस्, तपाई हामी पनि हातेमालो गरौँ। हामीले सहयोग गर्यौँ भने अपाङ्गता भएका बोल्न नसक्ने अधिकारी दम्पतिको आफ्नै घरमा बस्ने सपना साकार हुन सक्छ। सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भने कृपया यो भिडियोको स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हातेमालो गरौँ, तपाई हामीले कोसिस गर्यौँ भने अवश्य पनि उहाँहरूको घर बन्न सक्छ र आफ्नै घरमा बस्न सक्नुहुन्छ। दर्शकवृन्द नमस्कार। आज धेरै आशा र थोरै खुसीको खबर छ।
माण्डवी गाउँपालिका वडा नम्बर 3 निवासी एकराज अधिकारी र रेशमा अधिकारीको घर बनाउनको निम्ति केही सहयोगदाताहरूबाट सहयोग रकम जुटेको छ।
माण्डवी गाउँपालिका वडा नम्बर 3 नयाँ गाउँमा रहनुभएका शारीरिक रूपमा अपाङ्गता, बोल्न नसक्ने र कान पनि कम सुन्ने श्री एकराज अधिकारी र रेशमा अधिकारीको जो घर विहीन हुनुहुन्छ, उहाँहरूको घर बनाउने अभियानको लागि हामीले सामाजिक सञ्जाल र समाचारहरू सञ्चार माध्यमहरूबाट अपिल गरेका थियौँ। त्यसमध्ये केही क्यास रकम आइसकेको र घोषणा गर्नुभएको रकमहरू छ, जो यस प्रकार छ। प्युठान नगरपालिका 7 पुण्यखोला ठेगाना भई हाल दोहा कतार बस्दै आउनुभएका पशुपति सापकोटाबाट रु 10,000 त्यो हामीलाई प्राप्त भइसकेको छ। प्युठान नगरपालिका 2 कुवारी घर भई नर्वे बस्दै आउनुभएका भरतमणि पौडेलले आफ्नो जन्मदिनको अवसरमा घर बनाउने कार्यलाई सहयोग स्वरूप रु 10,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै गरी झिमरुक गाउँपालिका वडा नम्बर 5 चुदारा निवासी हाल काठमाडौँ बस्ने सिए पदम भट्टराईबाट रु 10,000 सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै प्युठान नगरपालिका वडा नम्बर 4 निवासी लोकमणि भण्डारी जो शिक्षक हुनुहुन्छ, उहाँले रु 5,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै प्युठान नगरपालिका 4 टारी निवासी हाल इन्भेस्टमेन्ट बैङ्क नौबहिनी बाहनेमा कार्यरत शिशिर सुवेदीबाट रु 2,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। यी आदरणीय हाम्रो अभियानलाई साथ र सहयोग गर्ने जो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी हाम्रो टिमको तर्फबाट, उहाँहरूको परिवारको तर्फबाट हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दै अरू थप सहयोगको अपिल गर्न चाहन्छु। अरू थप केही सहयोगी मनहरूलाई सहयोग गर्नुहुन अनुरोध गर्न चाहन्छु।
अधिकारी दम्पतिका छोराछोरीहरूका लागि शैक्षिक सामग्री पनि सहयोग जुट्दैछ। विद्यार्थी नेता सुमन श्रेष्ठले शैक्षिक सामग्री सहयोग गर्नुभएको छ। त्यस्तै धेरै व्यवसायीहरूले घर निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आफ्नो व्यवसायबाट निशुल्क सहयोग गर्ने प्रतिबद्धता आइपुगेको छ।
हामीले यो एकराज र रेशमाको घर बनाउने अभियान सुरु गर्दै गर्दाखेरि फिल्ड अनुगमन, फिल्ड स्थलगत अध्ययन गर्न आउने क्रममा जुम्रीका ग्रिल व्यवसायी, युवा व्यवसायी कृष्ण खड्काज्यूले घरमा लाग्ने ग्रिल, सम्पूर्ण ग्रिल मध्येको आधा 50% ग्रिल चाहिँ म सहयोग गर्छु भन्नुभएको छ। त्यसै गरी मोहन बुढा हामीसँगै आउनुभएको थियो, उहाँले पनि घरमा लगाउने, घर बनिसकेपछि घरमा लगाउने पेन्टको जिम्मा चाहिँ म लिन्छु भन्नुभएको छ। त्यसै गरी यहीँ व्यवसाय गर्दै आउनुभएको, माण्डवीमै व्यवसाय गर्दै आउनुभएका पूर्ण कालाथोकी दाई, उहाँले पनि मैले चाहिँ सक्दो सहयोग गर्नुभएको छ। त्यसै गरी सुमन श्रेष्ठ, अखिलका नेता सुमन श्रेष्ठले बच्चाहरूलाई कपी कलम र झोला दिँदै सक्दो सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यसै गरी भिङ्री निवासी युवा व्यवसायी सुमन श्रेष्ठले पनि उहाँले मैले केही सक्ने सहयोग गर्छु भन्नुभएको छ। त्यसै गरी फोन मार्फत, फेसबुकको मेसेन्जर मेसेजहरू मार्फत हामी सहयोग गर्छौँ भन्ने साथीहरू हुनुहुन्छ। उहाँहरूको सहयोग आउँदै गर्दा हामी सार्वजनिक गर्दै गर्छौँ।
दुवैजना बोल्न नसक्ने एकराज अधिकारी र रेशमा अधिकारीका तीनजना सन्तान छन्। कक्षा 9, 6 र 2 कक्षामा अध्ययनरत दुई छोरा र एक छोरी छन्। घर बनाउने जग्गा भए पनि आफ्नै घर नहुँदा अरूको घरमा आश्रय लिइरहनुभएका उहाँहरूको कथा दर्दनाक छ, जो हामी यसअघि नै प्रस्तुत गरिसकेका छौँ। भाइको घरको ओसारीमा बनेका दुईवटा कोठामा सिङ्गो परिवारलाई काम चलाइरहनुभएका अधिकारी दम्पतिको बोल्न नसक्ने अव्यक्त सपना साकार पार्न आउनुहोस्, तपाईँ हामी पनि हातेमालो गरौँ। हामीले सहयोग गर्यौँ भने अपाङ्गता भएका बोल्न नसक्ने अधिकारी दम्पतिको आफ्नै घरमा बस्ने सपना साकार हुन सक्छ। सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भने कृपया यो भिडियोको स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हातेमालो गरौँ, तपाईँ हामीले कोसिस गर्यौँ भने अवश्य पनि उहाँहरूको घर बन्न सक्छ र आफ्नै घरमा बस्न सक्नुहुन्छ। दर्शकवृन्द नमस्कार। आज धेरै आशा र थोरै खुसीको खबर छ। माण्डवी गाउँपालिका वडा नम्बर 3 निवासी एकराज अधिकारी र रेशमा अधिकारीको घर बनाउनको निम्ति केही सहयोगदाताहरूबाट सहयोग रकम जुटेको छ।
माण्डवी गाउँपालिका वडा नम्बर 3 नयाँ गाउँमा रहनुभएका शारीरिक रूपमा अपाङ्गता, बोल्न नसक्ने र कान पनि कम सुन्ने श्री एकराज अधिकारी र रेशमा अधिकारीको जो घर विहीन हुनुहुन्छ, उहाँहरूको घर बनाउने अभियानको लागि हामीले सामाजिक सञ्जाल र समाचारहरू सञ्चार माध्यमहरूबाट अपिल गरेका थियौँ। त्यसमध्ये केही क्यास रकम आइसकेको र घोषणा गर्नुभएको रकमहरू छ, जो यस प्रकार छ। प्युठान नगरपालिका 7 पुण्यखोला ठेगाना भई हाल दोहा कतार बस्दै आउनुभएका पशुपति सापकोटाबाट रु 10,000 त्यो हामीलाई प्राप्त भइसकेको छ। प्युठान नगरपालिका 2 कुवाडी घर भई नर्वे बस्दै आउनुभएका भरतमणि पौडेलले आफ्नो जन्मदिनको अवसरमा घर बनाउने कार्यलाई सहयोग स्वरूप रु 10,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै गरी झिमरुक गाउँपालिका वडा नम्बर 5 चुदारा निवासी हाल काठमाडौँ बस्ने सिए पदम भट्टराईबाट रु 10,000 सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै प्युठान नगरपालिका वडा नम्बर 4 निवासी लोकमणि भण्डारी जो शिक्षक हुनुहुन्छ, उहाँले रु 5,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै प्युठान नगरपालिका 4 टारी निवासी हाल इन्भेस्टमेन्ट बैङ्क नौबहिनी बाहनेमा कार्यरत शिशिर सुवेदीबाट रु 2,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। यी आदरणीय हाम्रो अभियानलाई साथ र सहयोग गर्ने जो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी हाम्रो टिमको तर्फबाट, उहाँहरूको परिवारको तर्फबाट हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दै अरू थप सहयोगको अपिल गर्न चाहन्छु। अरू थप केही सहयोगी मनहरूलाई सहयोग गर्नुहुन अनुरोध गर्न चाहन्छु।
अधिकारी दम्पतिका छोराछोरीहरूका लागि शैक्षिक सामग्री पनि सहयोग जुट्दैछ। विद्यार्थी नेता सुमन श्रेष्ठले शैक्षिक सामग्री सहयोग गर्नुभएको छ। त्यस्तै धेरै व्यवसायीहरूले घर निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आफ्नो व्यवसायबाट निशुल्क सहयोग गर्ने प्रतिबद्धता आइपुगेको छ।
हामीले यो एकराज र रेशमाको घर बनाउने अभियान सुरु गर्दै गर्दाखेरि फिल्ड अनुगमन, फिल्ड स्थलगत अध्ययन गर्न आउने क्रममा जुम्रीका ग्रिल व्यवसायी, युवा व्यवसायी कृष्ण खड्काज्यूले घरमा लाग्ने ग्रिल, सम्पूर्ण ग्रिल मध्येको आधा 50% ग्रिल चाहिँ म सहयोग गर्छु भन्नुभएको छ। त्यसै गरी मोहन बुढा हामीसँगै आउनुभएको थियो, उहाँले पनि घरमा लगाउने, घर बनिसकेपछि घरमा लगाउने पेन्टको जिम्मा चाहिँ म लिन्छु भन्नुभएको छ। त्यसै गरी यहीँ व्यवसाय गर्दै आउनुभएको, माण्डवीमा व्यवसाय गर्दै आउनुभएका पूर्ण कालाथोकी दाई, उहाँले पनि मैले चाहिँ सक्दो सहयोग गर्नुभएको छ। त्यसै गरी सुमन श्रेष्ठ, अखिल नेता सुमन श्रेष्ठले बच्चाहरूलाई कपी कलम र झोला दिँदै सक्दो सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यसै गरी भिङ्री निवासी युवा व्यवसायी सुमन श्रेष्ठले पनि उहाँले मैले केही सक्ने सहयोग गर्छु भन्नुभएको छ। त्यसै गरी फोन मार्फत, फेसबुकको मेसेन्जर म्यासेजहरू मार्फत हामी सहयोग गर्छौँ भन्ने साथीहरू हुनुहुन्छ। उहाँहरूको सहयोग आउँदै गर्दा हामी सार्वजनिक गर्दै गर्छौँ।
दुवैजना बोल्न नसक्ने एकराज अधिकारी र रेशमा अधिकारीका 3 जना सन्तान छन्। कक्षा 9, 6 र 2 कक्षामा अध्ययनरत 2 छोरा र 1 छोरी छन्। घर बनाउने जग्गा भए पनि आफ्नै घर नहुँदा अरूको घरमा आश्रय लिइरहनुभएका उहाँहरूको कथा दर्दनाक छ, जो हामी यसअघि नै प्रस्तुत गरिसकेका छौँ। भाइको घरको ओसारीमा बनेका दुईवटा कोठामा सिङ्गो परिवारलाई काम चलाइरहनुभएका अधिकारी दम्पतिको बोल्न नसक्ने अव्यक्त सपना साकार पार्न आउनुहोस्, तपाई हामी पनि हातेमालो गरौँ। हामीले सहयोग गर्यौँ भने अपाङ्गता भएका बोल्न नसक्ने अधिकारी दम्पतिको आफ्नै घरमा बस्ने सपना साकार हुन सक्छ। सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भने कृपया यो भिडियोको स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हातेमालो गरौँ, तपाई हामीले कोसिस गर्यौँ भने अवश्य पनि उहाँहरूको घर बन्न सक्छ र आफ्नै घरमा बस्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, नमस्कार। अहिले हामी रोल्पा प्युठान सडक खण्डको माण्डवी गाउँपालिका 3 स्थित नयाँ गाउँबाट एकराज अधिकारीको घरतर्फ जाँदैछौँ। जाने क्रममै उहाँलाई आफ्नै बारीको ढिकमा काम गरिरहेको अवस्थामा भेट्यौँ।
दृश्य देखेपछि तपाईलाई लाग्न सक्छ माटो मुछ्नको लागि, गारो लगाउनका लागि वा केही प्रयोजनले माटो खनिँदैछ, तर होइन, एउटा सिङ्गो घर बनाउनको निम्ति विगत केही महिनादेखि उहाँले एक्लै सङ्घर्ष गरिरहनु भएको छ। आफ्नो परिवार र आफ्नो आफ्नै घरमा बस्ने सपना साकार पार्नको लागि। एकराज अधिकारी प्राय यही बारीमा काम गरिरहेको अवस्थामा भेट्नुहुन्छ आजकल। एकराज अधिकारी र रेशमा अधिकारीका 3 सन्तान छन्, 2 छोरा र 1 छोरी। तर उहाँहरू दुवैजना बोल्न सक्नुहुन्न। दुवैजना बोल्न नसक्ने अपाङ्गता, त्यसमाथि हुर्कँदै गरेका दुई सन्तानलाई उनीहरूको भविष्य सुनौलो गराउने काँधको जिम्मेवारी, त्यसमाथि जिन्दगीको एउटा सबैभन्दा ठुलो रहर आफ्नै घरमा आफ्नै घरको छानो मुनि बस्ने रहरले उहाँहरूको मनलाई घोचिरहन्छ। बोलेर अभिव्यक्त गर्न नसके पनि उहाँले सङ्केतमा भन्न सक्नुहुन्छ, म मेरै घरमा बस्न चाहन्छु, त्यसैको निम्ति यो सब गरिरहेको छु एक्लै। हामी उहाँको घरमा पुग्ने बेला मात्रै होइन, प्राय दिनहरूमा उहाँ यही जमिन खनिरहेको अवस्थामा भेटिनुहुन्छ, त्यो पनि एक्लै, त कहिलेकाहीँ श्रीमतीको सहारामा यही घडेरी बनाइरहनु भएको हुन्छ। रेशमा अधिकारी र एकराज अधिकारी दुवैजना बोल्न सक्नुहुन्न। त्यसमाथि एकराजको हात भाँचिएकोले एउटा हातमा रड छ, त्यसकारण पनि गह्रौँ सामान उचाल्न मिल्दैन र भारको काम गर्न मिल्दैन। अरूको घरमा आश्रय लिइरहनुभएका उहाँलाई जति समस्या परे पनि आफ्नै घरमा बस्ने सपनाले छोडेको छैन। उहाँले काम गरिरहनु भएको ठाउँबाट अब म तपाईँलाई एकराज अधिकारीको दम्पति र परिवार बस्ने घरमा पुर्याउँदैछु, जहाँ उहाँहरूको 5 जनाको परिवारले दैनिकी गुजारिरहेको छ। परिवारका विभिन्न आवश्यकताहरू पुरा गर्ने एउटा आश्रय स्थल बनेको छ। हामी त्यही ठाउँमा पुग्दैछौँ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, उहाँको नाम रेशमा अधिकारी हो। यसअघि तपाईँलाई देखाइएको एकराज अधिकारीको श्रीमती। उहाँहरू दुवैजना बोल्न सक्नुहुन्न, तर बोलेर अभिव्यक्त गर्न नसके पनि मनमा सपना छन् र यी छोराछोरीलाई हुर्काउने सपना।
बाबा, यहाँ विकास, यहाँ आमा र म त्यहाँ मकै राख्छौँ। आमा बाउ बोल्दैनन्। त्यहाँ लाइट पनि नबलेर लाइट हाले। म 2मा पढ्छु, दाइ 6मा पढ्छ, औटो 8मा, अरे 9मा, दाइ औटो 15, औटो फेरि 12, म फेरि 7 पढ्छु।
एकराज र रेशमा दुवैजना नबोल्ने भएपछि हामीले उहाँहरूको परिवारको कथा सुन्नको निम्ति यिनै नानीको सहारा लिनु पर्यो। जो नानी उनीहरूको घरमा पाहुना आउँदा समेत परिवारको दोबासे बन्छिन्, आफ्ना अभिभावक र ती पाहुना बीचको कुरा बुझ्न र बुझाउनका लागि। 3 छोराछोरीको जिम्मेवारी काँधमा भएका आफ्नो अभिव्यक्ति बोलेर दिन नसक्ने सङ्केत गर्नुपर्ने एकराजले आफ्नो यो बाकसमा थुप्रै प्रमाणपत्रहरू राख्नु भएको छ, जहाँ विभिन्न सङ्घ संस्थाबाट लिएको सिपको तालिम र साङ्केतिक भाषाका तालिमका प्रमाणपत्रहरू रहेछन् र ती तालिम सिकेर उहाँले काम गर्न पनि कोसिस गर्नुभयो, सङ्घर्ष गर्नुभयो। तर दुर्गमको व्यवसायले त्यो परिवारको आवश्यकता धान्न सकेन। त्यसपछि यो परिवार अहिले विभिन्न घरहरूमा मजदुरी गरेर जीविकोपार्जन गरिरहेको छ। 9, 6, र 2 कक्षामा पढ्ने छोराछोरीहरूको भविष्य सँगसँगै यो परिवारलाई आफ्नै घरमा बसाउने सपनाको हुटहुटीले यो परिवारले पसिना बगाइरहेको छ।
बिचा यो
गोजीमा पैसा नभए पनि आफ्नै घरमा बस्ने सपनाका साथ। तपाईले देखिरहनु भएको छ नि, यो उनीहरू बस्ने उनीहरूको भाइको घरको माथिल्लो तला हो, जो बारदलीमा बनाइएको कोठाको तलमाथि उहाँहरू दुईवटा कोठामा सिङ्गो परिवारलाई काम चलाइरहनु भएको छ।
त्यो सबै यहीँ सुत्छौ? त्यहीँ कहिलेकाहीँ आकाश बेलिका
यो तल्लामा उहाँहरूको सबै परिवार सुत्ने गर्छ। एकराजको परिवारको बारेमा थप विवरण स्थानीय प्रकाश अधिकारीले बताउँदै हुनुहुन्छ।
यहाँहरूको चाहिँ स्थायी ठेगाना साबिकको नयाँ गाउँ गाविस वडा नम्बर 6, हालको माण्डवी गाउँपालिका वडा नम्बर 3 नयाँ गाउँमा पर्छ। उहाँ एकराज अधिकारी साइनोले मेरो साइनो बुवाको जेठो छोरो, जन्मजातै बहिरा अपाङ्ग भनौँ, बोली आउँदैन। श्रीमती पनि त्यस्तै हुनुहुन्छ। अब आर्थिक स्थितिले एकदम विपन्न होइन। अब छोराछोरी 3जना, यिनी सानी नानी कान्छी छोरी पढ्नलाई तेज छन्, पढ्नमा खुबै रहर गर्छन्। छोडाउनु अब मलाई कस्तो भइदियो भने लास्टचोटिमा पढाउन सकिन्न भने कमाउनु पठाउने कि छोरोलाई भन्दाखेरि उहाँहरूले मान्नु भएन, होइन पढाउने हो छोडाउने होइन भन्नुहुन्छ। पढाउने पनि यहाँहरूको चाहना छ। यहाँ के भइदियो भन्दाखेरि उहाँको चाहिँ नि एक्सिडेन्टमा हात भाँच्यो, अपाङ्गको कार्ड पनि छ, निलो कार्ड पाउनु भएको ख वर्गको। गएको असार मसान्तसम्ममा त मासिक 1600 सायद 1600-1700 कति पाउनुहुन्थ्यो। अब साउनको महिनामा रिन्यू गर्ने भनेर मैले लगेर गएँ वडा कार्यालयमा, हामीलाई अख्तियारी छैन, रिन्यू हुन सक्दैन भन्नु। अनि चाहिँ रिन्यू नभइसकेपछि अब यसपछिको चाहिँ नि अब के हुन्छ भन्ने कुरा त अब कल्पना गर्ने। आर्थिक स्थिति त अब कमजोर नै भयो होइन। बाख्रा पालन गर्नु भएको छ, बाख्राको पाठाहरू बेचबिखन गर्ने, कुखुराहरू अरूको ज्याला मजदुरी गर्ने होइन। अब यो 5-6 महिनादेखिको लकडाउनले गर्दाखेरि त काम पनि छैन होइन, घरमै हुनुहुन्छ। अब भएको अनाजले 2 महिना पनि खान पुग्दैन, कठिन परिस्थिति छ। अब गाउँपालिकाले चाहिँ नि राहत त दियो। अब जोत्ने खन्ने पहिले अब हात फ्र्याक्चर नहुँदासम्म खन्ने जोत्ने काम सम्पूर्ण गर्नुहुन्थ्यो, धान झाँट्ने होइन, अब यो सबै अब ढुङ्गा माटोको काम। अब वडा कार्यालयबाट परेका विकास योजनाका कार्यक्रमहरूमा पनि सहभागी सबैले गराउने गरेका थियौँ। यिनीहरूलाई कम्तीमा पनि घर खर्च चल्न सजिलो होस् भन्ने चाहनाले अब काम गर्न नसके पनि उपस्थित गराउने होइन, अब चाहिँ हाजिर लगाउने, अब एउटा हाजिर गराएर भए नि अब गुजारा चलाओस् भन्ने स्थितिले पछिबाट चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता स्वरूप चाहिँ पाउनेबाट उहाँहरूले चलाउनु भएको थियो। छोराछोरीको हकमा त मैले माण्डवी माविको मेघराज पौडेललाई रिक्वेस्ट गरेर उहाँले एकजनाको त निःशुल्क गरिदिने भन्नुभयो, सबै प्रायः निःशुल्क नै छ। एकजना अब मैले त 2 वर्षदेखि त मैले नै हेर्दै आइरहेको छु। उहाँको कान्छो भाइ शरद अधिकारीको होइन, अब ऊ पनि आफैमा कमजोरी नै छ बिचरो। अब इन्डियामा गएर ज्याला मजदुरी गरेर घर परिवार पाल्ने, उसको पनि 4जनाको परिवार छ। अब दाइलाई हेर्न सक्ने स्थिति उसैको छैन, आफूले कसरी हेर्ने होइन। अब यहाँहरूलाई चाहिँ के हो भने छोराछोरी बढ्दै गए, अब बाख्रा पाल्ने कुखुरा पाल्ने होइन, अब केटाकेटीहरूको पढ्न सक्ने स्थिति पनि छैन। अब घरको यो देख्नुभयो तपाईँहरूले, तालामा बस्ने बसेर पढ्न सक्ने स्थिति पनि छैन होइन। त्यो भए हुनाले उहाँहरूले चाहिँ अलिकति केही फराकिलो ठाउँमा भइदियो भने केटाकेटीहरूलाई पढ्न सहज हुने, अब केही भएका चिजहरू राख्न सकिने बाख्रा पालनको लागि होइन। अब छोराहरूलाई चाहिँ नि केही सुरक्षित दृष्टिले पनि केही हुन्थ्यो कि भन्ने। अब यहाँ त हेर्नुहोस्, अब साप छेपारा, अब यही घर पनि भत्किने स्थितिमा पुगिसकेको छ। यस्तो अवस्थामा भएर उहाँहरूलाई चाहिँ आफ्नै घर भइदिएदेखि केही राम्रो हुन्थ्यो कि होइन, स्थायी रूपमा चाहिँ बसोबास गर्न पाइयो भने आफ्नो घरमै बस्न पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ एउटा अन्तिम इच्छा जस्तो चाहिँ उहाँको त्यो प्रष्ट रूपमा देख्न सकिन्छ।
यो एकराज अधिकारीको परिवार बस्ने घरको भुइँतला हो, जुन आफ्नै घर भने होइन। खाना पकाउने, सरसामान राख्ने, दैनिक उपभोग्य वस्तुहरू राख्ने सँगसँगै जीविकोपार्जनका लागि पालिएका कुखुरा र बाख्राका साना पाठाहरू राख्नका लागि समेत उहाँहरूले यही कोठालाई प्रयोग गरिरहनु भएको छ।
यहाँ सानो पाठी
कुखुराका चल्ला एउटा प्वालमा र बाख्राका साना पाठा अर्को प्वालमा राख्नुहुन्छ यही सानो खोरमा।
दुटै यहाँ बाथरुम यहाँ।
हेर्नुहोस्, जीविकोपार्जनका लागि पालिएका वस्तुभाउ र पंक्षीको लागि पनि यही खोर प्रयोग गरिरहनु भएको छ भने तपाईले देखिरहनु भएको यो खोर भएका दुई तीनवटा ठुला बाख्राहरू राख्नका लागि बाँसले बारेर यस्तो बनाउनु भएको छ। उहाँहरू बोल्न सक्नुहुन्न, आर्थिक हिसाबले कमजोर हुनुहुन्छ। दैनिक प्रयोग गर्ने शौचालयको अवस्था पनि यस्तो छ, जहाँ 5 जनाको परिवारले यस्तो शौचालय प्रयोग गरिरहेको छ। हामीले यो दृश्य देखाइरहँदा धेरै सहयोगी मनहरूमा सहयोगको भावना उब्जिएको होला।
आऊ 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 आऊ।
हो, कक्षा 9, 6 र 2 मा पढ्दै गरेका नानी बाबु र आफ्नो भावना र विचारहरू बोलेर अभिव्यक्त गर्न नसक्ने एकराज अधिकारी र रेशमा अधिकारीको दम्पति र उनीहरूको परिवारलाई आफ्नै घरमा बस्ने सपना साकार बनाउन तपाई हामीले पनि आफ्नो तर्फबाट सहयोग गर्न सक्छौँ।
मेरो नाम विकास अधिकारी हो। बाउआमा बोल्नुहुन्न। हामीले घर यहाँ बनाउन खोजिरहेछौँ। यता हामीले घर बनाउन खोजिरहेछौँ, भएको छैन। म 6मा पढ्छु, दाइले कक्षा 9मा पढ्छ, नानीले बहिनीले 2मा पढ्छ। मकै साइड लगाएर ठाउँ नभएर मकै यता साइड लगाएर खाटमुनि राखेर सुत्ने गरेँ।
अभिभावक बोल्न नसक्ने भएपछि उहाँहरूको परिवारको बारेमा बुझ्न हामीले उहाँहरूका सन्तान यी बालबालिकाको सहारा लिनु पर्यो। आउनुहोस्, उहाँहरूको परिवारको आफ्नै घरमा बस्ने सपना साकार पार्नको निम्ति तपाई हामीले पनि हातेमालो गरौँ र सहकार्य गरौँ। हामीले गरेपछि सम्भव छ। हामीले गर्यौँ भने अवश्य पनि उहाँहरूको सपना साकार हुनेछ। त्यसको निम्ति जसले जे सक्छौँ त्यही गरौँ र 5 जना बालबालिकाको भविष्यलाई सुन्दर बनाऔँ। उहाँहरूको आफ्नै घरमा बस्ने अव्यक्त सपना साकार पारिदिउँ। मनमा सपना छ तर बोल्न सक्नुहुन्न। सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।